दाइको नयाँ गीत आउँदैछ, सबैले माया गरिदिनु होला। अब मेरो भ्लग त प्रायः साँखुले हेर्ने, साँखुलेले चाहिँ माया गर्नु पऱ्यो कि बाहिरकोले गरे नि नगरे नि फर्स्ट साँखुलेले चाहिँ गर्नु पऱ्यो है। मलाई जसरी माया हाम्रो दाइले struggle गरेर चाहिँ धेरै भयो कि दाइ, Main भनेको दाइले धेरै भयो नि त, दाइ स्ट्रगल गरेर होइन, तर त्यो अनुसार छैन कि, त्यही भएर माया गरिदिनु होला है।
We love you, Nirmal. We love you, Nirmal.
होइन त दाइ, यही हो नि।
आर्टिस्टहरूलाई चाहिन्छ love. We need your love. जीवन पछिको मृत्यु स्वीकार्नु पर्छ, चोट आँसुसँगै बाँच्नु पर्ने।
Hello guys, welcome back to my channel. Live सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, नाम पनि चेन्ज हानेर दाइको भ्लगै राखेको छु कि मैले फेसबुकमा नि है, त्यही गएर सो फलो गरिदिनु होला त्यहाँ नै थ्यास थ्यास लाएर। अनि अहिले चाहिँ म ठ्याक्क हाम्रो सुजन दाई है, हाम्रो अङ्कलकोमा जाँदैछु स्टुडियो। अनि त्यहाँ प्रकाश दाई नै आउँदै हुनुहुन्छ। हाम्रो प्रकाश दाई पनि बवाल आर्टिस्ट हो है, उहाँ चाहिँ खतरा खतरा गीतहरू गाउनुहुन्छ। अनि उहाँको रेकर्डिङ नि छ अरे। हाम्रो सुजन दाई पनि बब्बाले गिटार बजाउनुहुन्छ। अनि भोकलिस्ट पनि थियो पहिला, हाम्रो प्रकट ग्रुप अफ साँखु थियो है, अहिले फुटेर के के भयो के के भयो। अनि त्यसै साइको नाइट पनि भन्यो बनायो ब्यान्डहरू, त्यसपछि फुट्दा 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 फुट्दै फुट्या फुटै भएर को कहाँ को कहाँ को कहाँ है, त्यो कनेक्ट हुने जतिसँग चाहिँ बोलेर मजाले बसिरहेछौँ। त्यही हो, अब त्यहाँ जान्छौँ, यसो के छ कसो छ तपाईँहरूलाई देखाउँछौँ हाम्रो सल्लाहहरू है। यसो तालमेल मिल्यो भने जोटको पोडकास्ट नि बनाउला एउटा होइन। अनि त्यही हो, हेरौँला त्यहाँ। अनि तपाईँहरूलाई कसैलाई म्युजिकको काम गर्नुपर्छ भने त्यही हो, हाम्रो दाइकोमा जानु होला, होरिजोन्टल रेकर्डिङ है। उहाँको चाहिँ पहिला the x band उहाँहरूको नि स्टुडियो थियो, उहाँकै स्टुडियोमा दाइले लिनुभयो भने जस्तो लाग्यो सायद, समथिङ त्यस्तै के होला। जस एक्स ब्यान्डहरूको यताउता दाइहरूले काम लिइराख्नुहुन्छ अहिले नि। अनि त्यही हो, अब हो के भने थाहा छैन, तर हो जस्तो लाग्छ मलाई यसो विचारमा चाहिँ है। अब त्यो दाइलाई नै गएर क्लियर गरौँला त्यो कुरा चाहिँ। अनि तपाईँहरूलाई यदि राम्रो सस्तोमा राम्रो सर्वसुलभ होइन, के भन्छ त्यसलाई, मिक्स मास्टरिङ के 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 गर्नु पऱ्यो भने, बिटहरू बनाउनु पऱ्यो भने हाम्रो दाइलाई सम्झिनु होला। रेकर्डिङ गर्नु पऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ रिजनेबल प्राइसमा दाइको भ्लग हेरेर जाने भन्नेलाई र साँखु बासिन्दा सबैलाई गरि नै दिनुहुन्छ है। बाहिरको छ भने जानु सक्नुहुन्छ। त्यही हो, गफ लामो भयो। अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, उतै भेटौँला है त गाइज। साथीहरू, हामी चाहिँ अहिले स्टुडियोमा आइसकेको छु है। हाम्रो साथमा चाहिँ हाम्रो दाई हुनुहुन्छ प्रकाश दाई, welcome to my vlog दाई है।
Hello. Thank you, Nirmal. Thank you.
अनि हाम्रो यता हाम्रो दाई हुनुहुन्छ सुजन दाई है, दाईको
Thank you.
हेलो,
स्टुडियो हो, दाईलाई पनि स्वागत छ भ्लगमा।
धन्यवाद।
अहिले चाहिँ यता टक्क लाएर म्युजिक कम्पोज हुँदैछ है, टक्क लाएर दाईको नयाँ गीत आउँदैछ, सबैले माया गरिदिनु होला। अब मेरो भ्लग त प्रायः साँखुले हेर्ने, साँखुलेले चाहिँ माया गर्नु पऱ्यो कि बाहिरकोले गरे नि नगरे नि फर्स्ट साँखुलेले चाहिँ गर्नु पऱ्यो है। मलाई जसरी माया हाम्रो दाइले struggle गरेर चाहिँ धेरै भयो कि दाइ, Main भनेको दाइले धेरै भयो नि त, दाइ स्ट्रगल गरेर होइन, तर त्यो अनुसार छैन कि, त्यही भएर माया गरिदिनु होला होइन त दाइ?
We love you, Nirmal. We love you, Nirmal. हो, आर्टिस्टहरूलाई चाहिन्छ love. We need your love.
यही हो नि, त्यही हो।
हो नि, लभ त चाहिन्छ यार।
हजुर हजुर, दाइ अस्ट्रेलियाबाट आएर त्यही पनि गरिराख्नु भएको छ कि, नभए त दाइलाई यो पालो पनि हुँदैन नि दाइ, होइन त दाइ?
म्युजिक is life होइन, भिडियोग्राफी, म्युजिक, हामीलाई त सपोर्ट त चाहिन्छ।
त्यही हो,
Please support us.
सही हो दाइ, त्यही हो है। दाइलाई सँगसँगै मलाई पनि गरिदिनु होला। अनि त्यस्तै हो, हाम्रो दाइलाई पनि स्टुडियोमा केही काम पऱ्यो भने अघि नै मैले भनिसकेको छु है, टक्क लाएर कफी सफी बनाइदिनु भएर धन्यवाद दाइहरूलाई।
झिङ टाइपको हुन्छ नि।
त्यही हो होइन दाइ, त्यही हो। अब म्युजिक बन्दैछ, एकछिनमा भेटौँला है
अब त्यो बुम बुम भएको थियो कि अब हाम्रो हार्ड रक टाइपको।
त। साथीहरू सुनिराख्नु भएको छ होला है, पुरै गीत चाहिँ दाइको च्यानलमा गएर सुन्नु होला, सबै सुनाउनु हुँदैन, यस्तो लिक पनि गर्नु हुँदैन, तर अलिअलि थाकथुक चाहिँ तपाईँहरूलाई देखाइरहेको छौँ है। त्यही हो, दाइको चाहिँ च्यानल प्रकाश बी छ, डिस्क्रिप्सनमा नि लिङ्क छ है, कमेन्टमा नि छ, गएर हेरिदिनु होला फेसबुकमा है। त्यही हो, एकदम माया गरिदिनु होला हाम्रो दाइलाई चाहिँ। ल है त साथीहरू, म्युजिक बनाउँदै हुनुहुन्छ यता चाहिँ लिड अगाडिको।
Something something.
ल यस्तै यस्तै चाहिँ नै है, दाइले यस्तो चाहियो भन्नुहुन्छ, दाइले ड्याङ्ग बजाइदिनुहुन्छ।
ए अनि अक्टेभमा जाने। हो, यहाँ रेस्ट गरेको राम्रो सुनिरहेको छ। हो, फिफ्थ डिग्रीमा तिमी रेस्ट गरी राम्रो सुनिरहेको छ क्या।
त साथीहरू म चाहिँ अहिले ट्याक्क लगाएर निस्किसकेँ है, मेरो सानो काम परेकोले निस्किनु पर्ने भयो। अनि फेरि दाइहरू म्युजिक कम्पोज नि गरिरहेको थियो त्यहाँ है। अनि त्यही हो, अब यसो गफ गाफ गर्न नि मिल्दैन, डिस्टर्ब गर्न नि भएन। अनि मेरो काम परेकोलाई चाहिँ निस्केन, म बसेर एकछिन यसो देखाउँदै तपाईँहरूलाई है। दाइको जे नयाँ गीतहरू बनिसकेको छ, आउँदैछ चाँडै, कमब्याक गएर सपोर्ट गरिदिनु होला है। अहिले चाहिँ टक्क म अन the way छु, अहिले एकछिनमा कतै निस्कियो भने उतै भेटौँला, हेर्दै बस्नु होला है त गाइस। ल है त साथीहरू, काम नि सकाइयो है। अब टक्क लाएर घरमा आएर चिया एउटा खाँदैछु, चिया खाएर फेरि उता दाइहरूकै जान्छु म है। त्यही हो, अब धेरै पछि भेटेको, कफी पनि दामी खुवायो यार। अघि दाइले चाहिँ यस्तो मिठो कफी खुवायो कि होइन, क्याफेमा पुरा पाउने यस्तो कफी खुवायो, दामी लाग्यो। यतातिर यस्तो कफी चाहिँ पाउँदैन कि, साखोमा नि एउटा दामी खाले क्याफे खोल्यो भने चाहिँ बब्बालै हुन्छ कि। आजभोलि चाहिँ खासै अझ कफी खाँदिनँ म है, किनकि अब अलि हुँदैन मलाई अहिले चाहिँ, किन भन्दाखेरि त्यसमा क्याफिन धेरै हुने कारणले है निन्द्रा सिन्द्रा लाग्दैन। म चाहिँ अलि टक्क सुत्ने बानी छ, त्यही भएर हो। साथीहरू म चाहिँ अहिले ट्याक्क लगाएर पुगिसकेँ। यता चाहिँ काम गर्दै हुनुहुन्छ दाइहरू। गाह्रो छ म्युजिक बनाउन नि, त्यही हो, एकछिन 3 मिनट सुन्ने भने जस्तो मात्र हो, तर त्यो 3 मिनटलाई 3 वर्षसम्म पुरा गरे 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 गरेर रिफाइन गरेर एउटा मास्टरपिस आउँछ कि। गाह्रो छ एकदम, लिरिक्स लेख्न गाह्रो होइन है, झन् मास्टरिङ गर्न नि गाह्रो, सबै गाह्रो। यता हुँदैछ है।
तर क्या मजाको साउन्ड आइरहेको खोज्यो नि, त्यो चाहिँ नि प्रस्तै हुनु पऱ्यो क्या।
होइन यस्तो यो यसमा रिभर्ब छ नि त, स्टप हुने बित्तिकै हामीले म्युट गर्ने बित्तिकै त्यो रिभर्ब गएन क्या। त्यसलाई सस्टेन लिएर आयो भने त रिभर्ब गयो नि त फेरि होइन। अनि ट्याक्क बजाउने बित्तिकै त्यो के ट्याक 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 त्यो रिभर्ब गइराख्नु पऱ्यो। रिभर्ब अब यसमा रिभर्ब चाहिँ छ गिटारमा। कस्तो बजाएको थियो?
त्यति बेला अगेन
के बजाएको बिर्सेँ ल।
जीवन पछिको मृत्यु स्वीकार्नु पर्छ, चोट आँसुसँगै बाँच्नु पर्ने, बाँच्नु पर्ने।
साथीहरू हाम्रो चाहिँ अहिले ट्याक्क लगाएर निस्केको है, रात परिसक्यो, लगभग लगभग 6:30 भइसक्यो। अब भित्र उज्यालो उज्यालो दिउँसभरि अब त्यही हो, अब स्टुडियोमा लाइट साइट हुँदैन, ट्युबलाइट बाल्यो, बाहिरको भनौँ न डे लाइट हुँदैन है, सनलाइटहरू। त्यही हो, रात पऱ्यो थाहा भएन, जाडो भइसक्यो, बाफ्ने आइसक्यो। त्यही हो, अहिले चाहिँ हामी निस्किँदैछौँ। हामी फेरि भोलि अर्को भ्लगमा भेट्ने नै छौँ, हेर्दै बस्नु होला। Keep watching है त गाइस।